यो ब्रह्माण्डमा कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि सर है, कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि। तर यो सृष्टिहरूमा चाहिँ सबसे कवाडी सृष्टि भन्छ कि आफन्तहरू हो कि। मनै पर्दैन कि मलाई आफन्तहरू, मनै पर्दैन। हुन त आफन्तहरू म फेभरेट चाहिँ होइन खासै होइन, हुन्छ नि मलाई हाँस उठ्छ कि यो मान्छेले आफन्त आफन्त भन्नुहुन्छ नि, किन किन चाहियो कि आफन्त? अब के हामी आफन्त बिना बाँच्न सक्दैनौँ? मान्छे एउटा किडनी बिना बाँचिरहेछ यार। चाइनाले यत्तिकै वान चाइल्ड पोलिसी ल्याएको होइन कि, यदि एउटा मात्र सन्तान भयो भने 3 पुस्ता पछाडि त आफन्त भन्ने चिजै हुँदैन के। कति खुसी हुन्थ्यो क्या मान्छे। तर फेरि चाइनाले पछि त्यो पोलिसी हटायो, किनकि पछि सोच्यो होला कि तिनीहरूले पनि आफन्तै भएन भने त जिन्दगीमा प्रगति गरेर कसलाई देखाउने फेरि हुन्छ नि। तपाईँहरू मनमा हात राख्यो भन्नुहोस् एकचोटि, जिन्दगीमा अङ्कल किन चाहियो के? चाहिन्छ अङ्कल, त्यो दमकल भन्ने शब्दसँग राइमिङ मिलाउनु मात्र हो क्या। काकाहरूको जन्म भनेकै अंश लिन मात्र भएको हो क्या। यो हाम्रो अधिकांश आफन्तहरूको काम भनेकै खाने अनि कुरा काट्ने, यतिसम्म ठिक छ क्या। तर मेरै खाएर मेरै कुरा काट्नु भएन नि त यार। जस्तो अब मनोज सर होइन, तपाईँको बिहा भयो होइन, अब भोज खुवाउनु भयो होला तपाईँले होइन, अब भोजमा आफन्तहरू खाएर गयो होला, आफन्तले त पक्कै कुरा काट्यो होला, छतमा बसेर बदाम छोडाउँदै अब भन्न त नहुने हो, भन्न नहुने किन भन्ने, भन्न त नहुने हो, तर मनोज मान्छे ठिक चाहिँ होइन कि खासै, भोज पनि मिठो थिएन, मलाई त्यति बेला लागिसकेको थियो यो ब्याग टिक्दैन भनेर। टन्न भोज खाएर जान्छ, घर घर कुरा काटेर जान्छ कि सबै कुरा चाहिँ ठिकै हो, तर मासु चाहिँ अलि मिठो थिएन अरे। तेरो बाउ मिठो नहुँदा त 12वटा चोक्टा खाइस्, मिठो भएको भए त सिँगे राँगै ढाल्थ्यो के हो। एउटा त मलाई यो फ्यामिली पार्टीहरूतिर जानै मन लाग्दैन सर, यसो झुन्ड झुन्ड आफन्तहरू भेटिन्छ कि। फर्स्ट टाइपको झुन्ड भनेको एन्टीहरू के, 10-10 हजारको साडी लाउँछ, खाममा चाहिँ 101 रुपियाँ दिन्छ यार।
सही हो, सही हो।
101 रुपियाँ जलेर मरु भन्दा 1 लिटर पेट्रोल पनि आउँदैन क्या त्यतिले त। ए बाबा, आफ्नो इज्जत नराखे पनि कमसेकम साडीको त इज्जत राखे हुन्छ नि, साडी पनि लजाएर हुन्छ, अरे बहिनी बरु पैसा नभए ब्लाउजले सानो सिनाइ हुन्थ्यो नि त। अनि अर्को टाइपको झुन्ड भनेको यो आमाहरूको झुन्ड के, यिनीहरू छोराको लागि बुहारी खोज्न आउनेहरू के, यिनीहरू मान्छेहरू यिनीहरू टिन्डर हो क्या, ह्युमन फर्म अफ। अर्को टाइपको झुन्ड यो अङ्कलहरूको झुन्ड के, ए फ्रीमा भन्दै दारू खाँदैछ उनीहरू। यो बुढाहरू यति हरामी हुन्छ, यिनीहरू बाहिर पैसा तिरेर खानुपर्ने भए 2 ग्लासमा झ्यापैसा हुन्छ क्या। भोजमा त फ्रीमा हो, तन्काएको छ, ए अङ्कल बढी भएन नि त भन्दा, ए बाबु यार 2 ग्लासले त घाँटी भिज्दैन अरे, टनेल हो तेरो घाँटी। अनि अङ्कलहरूको टार्गेट हुन्छ हाम्रो यङ केटाहरू के, हामीले देखिसक्दैन कि, हामीले ए बाबु यता, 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 तिमी श्यामको छोरा होइन हो, अनि बुवा खोइ त ऊ तेरै साइडमा रक्सी खाइरहेछ त। मान्छेको घरमा आफन्त आउँदाखेरि पैसा दिन्छ अरे, म त सल्लाह सुझाव दिन्छ कि बाबु यो दारी चाहिँ भएन काट अरे, पैसा लिएर त्यसको लागि पनि जिन्दगीमा धेरै प्रगति गर्नु है अनि सहन सक्छस् त।
सही हो।
आफन्तले प्रगति गरेको देखिसक्दैन बा, देखि नसहने। नाति एउटा एसएलसी पास गरे पनि कसरी गर्यो त यसले एसएलसी पास। मलाई यो दसैँहरूमा हुन्छ नि यो आफन्तको टिका लाउँदैन मलाई के। एउटा त म नेवार, दक्षिणा यति कम, मैले जिन्दगीमा 10 रुपियाँभन्दा बढी कहिले पाएकै छैन के। जतिखेर नि अर्कै पालि चाहिँ बढी लिन कति 15 रुपियाँ, अझ लाज पछाडि भन्ने हुन्छ कि पैसाभन्दा ठुलो कुरा त आशीर्वाद हो। होटलमा खान गयो, होटलमा बिल भन्दा बाबु आशीर्वाद छ भन्ने। यदि पैसाभन्दा ठुलो आशीर्वाद हो भने काका तपाईँ 1 रोपनी जग्गाको सट्टा मेरो आशीर्वाद दिनुहोस्। अलग that's my time. I need to thank you.
रिहर्सलमा आएको के काम? त्यत्रो रिहर्सलमा हिजो आएर दाई यो बजाउनु है भनेर सिकाएर सिकाउँदा सिकाएर गएको, आज त फेसबुक रातभरि च्याट। यो फेसबुक भन्ने चिज बडो विचित्र हुँदो रहेछ। फेसबुक अब फेसबुक रहेन, फेसबुक त एक्सपोज बुक बनिसकेछ। यहाँ हरेक मान्छेलाई फेसबुकमा देखाउनै पर्छ। घर किनोस्, गाडी किनोस्, समुद्रको छेउमा पुगोस्, प्लेन चढोस्, फेसबुकमा देखाउनै पर्छ। नदेखाए समाजले स्वीकार्दैन। मलाई थाहा छ, म पनि हाल्छु, प्रदीप पनि हाल्नुहुन्छ, मनोज दाई पनि हाल्नुहुन्छ, संसार पनि हाल्नुहुन्छ। तर यतिसम्म त पचाइरहेको थियो कि हुँदा हुँदा अब त पेटमा बच्चा आउँदा समेत फेसबुकमा प्रदर्शन, बाप्रे बाप, राम राम राम। हाम्रो आमाहरूले बच्चा पाउँदाखेरि गाउँलेहरू छक्क पर्थे अरे, आमै त्यसको पेट थियो र? होइन होला, बाउलाई कि क्या देखिँदैन थियो त। अहिले त आमामामामामामामा पेटमा बच्चा आइपुग्न पाउँदैन, फेसबुकमा पोस्ट आइपुग्छ, बेबी आज 1 मन्थको भयो, पुट्टुस्स भुँडी टोक्क खिचिक्क। लाग्छ कि अब त्यो बहिनीले बच्चा पाउँदै छैन, भैँसीको पाडो पाउँदैछ र गिनिज बुकमा नाम लेखाउँदैछ। अनि यस्तो बच्चा जन्मिँदाखेरि रुँदैन क्या। अब पहिला पो अब समस्या हुन्थ्यो, आमा घाँस काट्दै हिँड्थिन् र तनाव हुन्थ्यो र बच्चा जन्मिँदा रुन्थ्यो। अब त जन्मिँदै बच्चा पाउट गरेर। अनि यस्तो बच्चालाई भन्छन् बाबुआमा, हेर हेर अहिलेका बच्चाहरू फेसबुक चलाए, टिकटक चलाए, काम छैन। जन्मिँदै पाउट गरेर जन्मेको बच्चाले के प्लेन चलाउँछ त फेसबुक नचलाए? यो फेसबुक भन्दाखेरि मलाई सबैभन्दा चाहिँ बेबी सावर भन्ने बडो अचम्मको चटक लाग्छ क्या। भन्नको लागि बेबी सावर भन्छन्, तर त्यो बेबी सावर गर्ने बेलामा दुईटा भुँडेवाला फोटो खिच्न रेडी हुन्छन्। एउटा पेट दबाउँदै हुन्छ, अर्को फुलाउँदै हुन्छ। श्रीमान पेट दबाउने, श्रीमती पेट फुलाउने, फोटो खिच्छन्, फेसबुकमा हाल्छन्। पछि बच्चा कन्फ्युज हुन्छ, बच्चाले सोध्छ, बाबा बाबा म घाँस कसको पेटमा थिएँ? बाबाले भन्नुहुन्छ, तिमी मम्मीको पेटमा थियौ। अनि हजुरको पेटमा चाहिँ के छ अहिलेसम्म निकाल्नु पर्दैन, भित्र कति गाह्रो भइसक्यो होला त्यो बच्चालाई। मेरो एकजना छिमेकी भाउजू हुनुहुन्छ मोटी, उहाँले 12 बजे राति एउटा स्ट्याटस लेख्नुभयो, बडो गम्भीर लेख्नुभयो के, my dear वर्ल्डकै बेस्ट बुढु, तपाईँसँग 20 वर्ष कसरी बित्यो थाहै भएन, हजुरसँग 1000 जुनीसम्म बिताउन पाऊँ। मनोज दाइ, योभन्दा पनि अरू फेक केही हुन्छ त? बिचरा दाईसँग बिहान मर्निङ वाक गर्दै जाँदा पशुपतिमा भेट भयो। पशुपतिमा दाई भन्दै थिए भगवान्को अगाडि चिच्याएर, ए भगवान् मैले कुन जुनीमा पाप गरेको थिएँ हँ? श्रीमती फेसबुकमा लेख्छे 20 वर्ष कसरी बित्यो थाहै भएन, 1000 जुनीसम्म बिताउन पाऊँ। त्यसलाई के थाहा 20 वर्षमा 20 चोटि विष खाएर मर्नु मन लागेको मलाई। कुन जुनीमा पाप गरेको थिएँ मलाई मुक्ति देऊ। भगवान् उताबाट भन्छन्, हामीलाई पनि यस्तै त हो नि ब्रो, श्रीमती यस्तै त हो नि ब्रो। तिनै भाउजू जसले लेखेको थिइन् 20 वर्ष कसरी बित्यो थाहा भएन, बेलुका झगडा गरिरहेको थिएँ 12 बजीतिर, कस्तोसँग बिहा गरिएछ, पिआरवाला माग्न आइरहेको थिएँ मलाई, अमेरिका लान्छु भन्थ्यो, यस्ता बुखियासँग बिहा गरेर मेरो लाइफ ड्यामेज भयो, एनिभर्सरीको दिनमा पनि टाइममा घर आउनु पर्दैन, बरु एउटा बाबा खोजेर बिहा गरेको भए हिट त हुन्थ्यो। बुढा चाहिँ भन्दै थिए तसँग पिआर पनि हुनु पर्यो नि त बाबासँग बिहा गर्न त। बिचरा टेन्सन त दाइलाई घुमाउनु लानु भोलिपल्ट पोखरा, पोखरा घुमाउनु लाउनु भयो। घुमाउनु लागिसके पछाडि फेरि कोठामा होटल पुग्ने बित्तिकै झगडा, झगडा बडो डेन्जर पर्न थालिगयो। झगडा कारण एउटा लभ रियाक्ट। यो रिमा भन्ने केटीको यसले किन 12 बजे राति लभ रियाक्ट गरे? गरोस् न त गरोस्, छोड्दै त्यसको पनि कोही छैन। झगडा सुरु। तपाईँ यस्तै भन्नुहुन्छ जहिले जहिले, अस्ति पनि कोसँग हिँडिरहनु भएको थियो, अब म यही सिलिङ फ्यानमा झुन्डेर मरिदिन्छु भनेर सिलिङ फ्यान माथि हेरेर भाउजू त सल बोकेर कुदिहालिन्। बिचरा दाइले टेन्सन, दाइले फोन गरिहाल्यो म्यानेजरलाई, ओ म्यानेजर यहाँ टेन्सन भयो, मेरो बुढी झुन्डेर मर्छु भन्थे, छिटो आइज। म्यानेजरले भन्यो सरी सर, यो तपाईँहरूको फ्यामिली प्रब्लम हो, म सल्भ गर्न सक्दिनँ। यताबाट दाइले भन्यो तेरो हजुरबाबुको खप्पर यो फ्यामिली प्रब्लम होइन कि यो फ्यानको प्रब्लम हो, फ्यानै झर मुला, फ्यानै मुनि झरेछ तेरो वेट भएर क्या। फेसबुकमा अनेक अनेक थरी मान्छे हुन्छन्। एक थरी हुन्छ जहाँ गए पनि फेसबुकमा लाइभ गर्नुपर्ने क्या। एउटा मेरो बहिनी थिइन् गाउँले मोरङतिरको, जहाँ गए लाइभ गरिहाल्नु पर्ने। अस्ति सपरिवार मुस्ताङ घुम्न गएछन्, गएर पाङ्ग्रे इङ्ग्लिस हानिरहेको थिइन्, hello guys this is me नक्कली आमाको झ्यामपुतली छोरी, we are right now here in Mustang, this is donkey. अनि उतापट्टि भाइले त्यो डङ्कीलाई छुन खोज्दै हुन्छ, यताबाट भन्छ ओए गधा, ओए भाइ गधा, त्यो डङ्कीले नछोइ। एक थरी हुन्छ फेसबुक पाएपछि टोइलेटमा घन्टो हराउने। मेरो एकजना साथी एक घन्टा त ऊ कन्फर्मै फेसबुकमा हराउँथ्यो। फेसबुक पाइसकेपछि टोइलेटमा जाने मान्छेले बिर्सिन्छ क्या कामै।
खोल्नुपर्ने अर्को कुरा हुन्छ, फेसबुक खोलेर बसिरहेको हुन्छ। कस्तो अजिबको मान्छे होला। र फेसबुकले मान्छेलाई अहिले एकदमै यङ पुस्ताहरूलाई चाहिँ अलिक डल पनि बनाइरहेको छ, रोबोट जस्तो पनि बनाइरहेको छ क्या। अरू विषयमा धेरै जानकारी नै छैन फेसबुकदेखि बाहेक। अस्ति एउटा भाइको क्वेसन देखेर मेरो पारो तातो, के भन्छ, दाइ दाइ तपाईँसँग लिपुलेख काण्डको भिडियो छ, लिङ्क पाउन। यस्तो पारो तातो। अनि मैले भन्थेँ, ए भाइ लिपुलेख काण्ड भनेको लिङ्क माग्ने काण्ड होइन, यो त ल्यान्ड माग्ने काण्ड हो। फेसबुकले गर्दा यस्तो भइसक्यो नि हिजो आज। पहिला पहिला हामी खाना खानु पऱ्यो भनेदेखि कहीँबाट आयो भने खाना तात्नु पर्थ्यो अनि खाना खान्थ्यौँ। अहिले खाना तातेर डढिसक्छ अनि मोबाइल तात्छ अनि मात्र खाना खान्छौँ। Thank you.
Good evening सबैजनालाई।
प्रणाम।
मलाई भाषा अति रमाइलो लाग्छ के, जस भाषा हुन्छ नि लास्टै रमाइलो लाग्छ। हाम्रो मातृभाषा नेपाली हो नि त, त्यही भएर हामी जे कुरा पनि नेपालीमा भन्दाखेरि चाहिँ हामीलाई पर्छ के, हामी बुझ्छौँ क्या नेपालीमा भन्दाखेरि। हामीलाई अरू भाषाहरूमा भन्दा बुझ्दैनौँ क्या हामी। संसारको सबभन्दा रोमान्टिक ल्याङ्ग्वेज भनिन्छ क्या फ्रेन्च ल्याङ्ग्वेजलाई, होइन? फ्रेन्चमा जे भन्दा पनि रोमान्टिक सुनिन्छ क्या। मैले रिसेन्टली एउटा फ्रेन्च फ्रेज सुनेको थिएँ, हुन्छ नि, तु मेरे एस उन बुफ्ले थेफ भन्छ क्या त्यो फ्रेजमा, होइन? कस्तो रोमान्टिक सुन्यो नि त, प्रिय तिम्रो आँखामा मेरो संसार पाउँछु, तर साँच्ची कि चाहिँ तिम्रो आमा त भैँसी चोर हो नि भने हो क्या फेरि, हुन्छ नि। नेपालीमा यस्तो यस्तो शब्दहरू छ होइन, यस्तो दोख्ला शब्दहरू छ क्या, अरूले भन्दाखेरि राम्रो लाग्दैन तर आफूले भन्दा मात्र राम्रो लाग्छ क्या त्यो शब्दहरू के। फर इक्जाम्पल औकात र हैसियत, यो शब्दहरू त्यस्तो छ क्या। जस्तै आफूले यो शब्द भन्नु पऱ्यो भने कसरी भन्नुपर्छ, हेर्नु सरकार हजुर मेरो औकात यति नै हो, मेरो हैसियतले भ्याएसम्म यति नै गर्नुपर्छ मैले। तर अरूले भन्दाखेरि कस्तो सुन्ने, हे तेरो औकात थाहा छ तँलाई, हैसियत थाहा छ तँलाई तेरो गरेर आउनु। अझ अचम्म अचम्मको शब्दहरू छ क्या नेपालीमा। जस्तै धन्दा, धन्दा भन्ने शब्द भनेको हाम्रो घरमा घर धन्दा गर्नु, भाँडा माझ्नुलाई धन्दा गर्नु भनिन्छ होइन। म बच्चै थिएँ, सानो थिएँ, टिभी हेरिरहेको थिएँ, नाना पाटेकरको फिल्म आयो, नाना पाटेकरले त्यहाँ पुरै थर्काएर हे तेरीमा धन्दा गर्थे, धन्दा धन्दा गर्थे तेरीमा। म यहाँ बसेर हेरिरहेको छु, ए बा भाँडा माझ्दा यस्तो नराम्रो के चाहिँ हुँदो रहेछ। पछि मात्र थाहा पाएँ अलिकति नराम्रो शब्द पो रहेछ, छाडा शब्द रहेछ क्या धन्दा। कसरी थाहा पाएको पनि अचम्मको कथा छ फेरि। हामी कमेडी च्याम्पियन्सको घरमा बस्छौँ नि त, अनि त्यो च्याम्पियन्सको घरमा बस्दाखेरि एक दिन म भाँडा माझ्न ल ब्रो आज धन्दा म गर्छु भनेर गएको, मोहन ओए कहाँको खोइ म आऊ, म आएँ अहिले। फेरि हाम्रो घरमा धन्दा गर्ने काम अनिल दाईको हो, मोहनको बेस्ट फ्रेन्ड अनिल दाई। हिजो आफै भने म त मोहनसँगै सुत्छु भनेर। मलाई बच्चैबाट छाडा शब्दहरू कस्तो रमाइलो लाग्ने के, तर आफूले बोल्न मिल्दैन त्यो छाडा शब्दहरू होइन। अनि ट्रिकहरू हुने रहेछ क्या हाम्रो बच्चामा। एक दिन मेरो साथी आयो, बच्चा भयो है म अहिले,
पनिस पनिस तँलाई थाहा छ पाहुनाको गन्जी पनि एउटा गाली हो नि,
म भन्यो कि मलाई पाहुनाको गन्जी भन्यो।
पनि एउटा गाली हो नि।
म भने कसरी पाहुनाको गन्जी गाली हो,
पाहुनाको पा अनि गन्जीको जी, पाजी।
म भन्यो। अचम्म लाग्यो, नयाँ टेक्निकहरू रहेछ यसमा त। अनि उसले फेरि अझै सिकाइरहेछ मलाई,
गङ्गाधरको श्रद्धा पनि गाली हो एउटा, गङ्गाधरको ग अनि त्यसपछि श्रद्धाको धा, ग धा।
म भने होइन, म पनि खुसी भयो क्या त्यो चाहिँ। अझै झन् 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 छाडा शब्दहरू सिक्न थालेँ क्या मैले। जस्तै जान्ने र बाठो, त्यो गाली त हामी सरहरूलाई पनि दिन्थ्यौँ क्या अझ हुन्छ नि, सर सर तपाईँ त साह्रै जान्ने र बाठो हुनुहुन्छ। झन् झन् क्रिएटिभ हुन थाल्यौँ हामीहरू। महान चिकित्सा सिक्ने पनि गाली हो अब एउटा, त्यो चाहिँ हामी डाक्टर हुन सक्ने मान्छेहरूलाई भन्थ्यौँ ए त त पछि गएर डाक्टर होलास्, महान चिकित्सा सिक्ने। अझ सबभन्दा डेन्जर गाली त रचनाको डन्डी, रिस उठेको बेला रचनाको डन्डो भनिदिने अझ हुन्छ नि। तर त्यो गालीहरू त अब हामीले त भन्न त मिल्दैन नि त, खुलेर त भन्न पाइँदैन थियो। त्यही भएर त्यसरी मोरल साइन्सको कापीमा मैले लेखेको थिएँ क्या त्यो कुराहरू होइन। अनि त्यसपछि म घर गएँ, त्यो पुरै टिप्याएको थिएँ मैले। घर गएँ, घर गएपछि अनि त्यसपछि मुखसुख धोएँ, खाजासाजा खाएँ, फर्केर आउँदाखेरि कापी छैन क्या मेरो। म अत्तालिएँ क्या, सातो पुत्लो उड्यो क्या मेरो। अनि चाहिँ मैले कराएँ, मामु मेरो मोरल साइन्सको कापी कहाँ छ म सोधेँ मैले। अनि मामुले भन्नुभयो
बाबाले चलाइरहनु भएको थियो।
गर्नुभयो क्या।
म बाबाको रुममा हतार हतार कुद्दै कुद्दै गएँ क्या, बाबाले हेर्नु भएको छ कि छैन भनेर। कापी त्यहीँ छ क्या पल्टिरहेको, त्यही पेजमा पल्टिरहेको छ क्या। मेरो सातो पुत्लो उड्यो। अनि त्यसपछि बाबा नुहाउनु जानु भएको रहेछ, म कुद्दै कुद्दै गएँ, बाबा ठ्याक्क निस्किनु भयो, बाबाले मलाई यस्तरी हेर्नुभयो, मैले पनि यस्तरी हेरेँ बाबालाई। अनि बाबाले भन्नुभयो, खुब जान्ने र बाठो भएको छस्, मुलाको सब्जी। Thank you.
मध्यरातमा फोन गरेर उनले भनिन् जीवन काँडा कि फुल हो? अनि मैले भने त पागलनीसँग लभ गर्नु नै मेरो ठुलो भुल हो। आउँछन् यहाँ थरी थरी गर्न खोज्छन् मनपरी, आफू त कहिल्यै नरिसाउने मान्छे भएर होला चढ्याम किचड्याम दिउँ जस्तो लाग्छ घरिघरि। मलाई लाग्छ केटीकै कारण केटाहरू जोगी हुन्थे सायद, जोगी नै भए पनि चरित्र नभई स्त्रीको भोगी हुन्थे सायद। यति मनमा नै सोचेकै कारण रोग लाग्ने भए नि अधिकांश केटाहरू एचआइभीको रोगी हुन्थे सायद। आज म मेरै बारेमा सुनाउँछु। म सोझो चाहिँ हो तर अप्ठ्यारो क्या। अस्ति एकजना दाई भुस्तिग्रे दाई आएर मलाई 500को नोट दियो अनि भन्यो, ए भाइ यो पैसा साटिदेऊ त। मैले पुरानो राखेर नयाँ दिएँ, उसले मलाई हो यहाँ दियो। फेरि म आफू सोझो भएर होला हिजो आज मेरो शरीरमा हुँदै नभएको अङ्ग बाठो भइरहेछ। मन कसैलाई सोच्नलाई दिमाग हुँदा हुँदै मनलाई किन बाठो भएर सोच्नु पर्यो? आफ्नो आफ्नो काम गरे त भइहाल्यो नि। दिमागबाट सोच्नेहरू चन्द्रमामा पुगेर टोयलेट गरिसके, हामी मनबाट सोच्नेहरू चन्द्रमातिर हेरेर पानी चढाइरहेछौँ। म यतिसम्मको सोझो कि फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि म रोडको वारी बसिरहेको थिएँ, पारीबाट साथीले फोन गरेर भन्यो, ओइ वारी आइज। अनि मैले भने पख्न, गाडी सकिन्छ अनि आउँछु। अनि फेरि उताबाट साथीले भन्यो, ह्या मुला गाडी कहिले सकिन्छ नि त, छिटो बाटो काट्नु पर्ने। मैले चक्कु निकालेँ, यस्तो हेरेको साइडमा बसेको पुलिसले त पेस्तोल देखाइरहेछ। मलाई लाग्यो ठुल्ठुलो हतियार देखाउनु पर्ने हो। मैले भने यस्तो गरेर बम निकालेर फालिदिनु लागेको थिएँ। अनि फेरि साथीले चिच्याउँदै भन्यो, के गरेर बसिरहेको, छिटो वारी आइज वारी। अनि म पारी गइरहेको थिएँ, बिचमा त्यो लेन कटिसकेपछि फेरि साथी चिच्याउँछ, ओइ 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 कहाँ हेरेर हिँडेको, उता बस बस बस। अनि म थचक्क बस, गाडीले चिरिप। त्यो दिन म यति मजाले बसेँ कि 3 वर्षसम्म मैले पुरुषवाला काम पनि महिलाले बसेरै गर्नु पर्यो। अनि मेरो कामसाम खासै छैन, खासै होइन मेरो छँदै छैन क्या। अनि एक दिन टिकटक हेरेर ठिकठाक तरिकाले बसिरहेको थिएँ, एउटा केटीको म्यासेज आयो फ्याट्ट मोबाइलमा। फर्स्ट टाइम केटी मान्छेको म्यासेज आएर होला मेरो मोबाइलमा, मभन्दा बढी त मेरो मोबाइल डराएर कामिरहेको छ। अनि यस्तो म्यासेज खोलेर हेरेको, जस्तालाई तस्तै मलाई म जस्तै भन्ने सायरी भन्ने केटीको म्यासेज आइरहेछ। म्यासेजमा लेखिएको थियो, मनको राजकुमार तिमीमै पाउँछु जस्तो लाग्छ, प्रेमको गीत तिमीसँगै गाउँछु जस्तो लाग्छ, आमाले 17 चोटि भात खान आइज भन्दा नटेर्ने म तिमीले जहाँ जहाँ भन्थे त्यहाँ आउँछु जस्तो लाग्छ। म पनि के काम, मैले पनि रिप्लाई लेखिदिएँ, तिम्रै फोटो हेर्दा हेर्दै मर्छु जस्तो लाग्छ, आनन्दले सास फेर्दा फेर्दै मर्छु जस्तो लाग्छ, मनको लड्डु घिउसँग खाएर के गर्नु सानो, डाइरिया भएर छेर्दा छेर्दै मर्छु जस्तो लाग्छ। अनि हामी बिचमा राइमिङमै कुरा हुन्थ्यो, घर आइस भन्यो भने भात खाइस् भन्थे। अनि राइमिङमा कुरा हुँदा हुँदै एक दिन भेट्न बोलायो। अब कहाँ भेट्ने भनेको, काठमाडौँमा फर्स्ट टाइम भेट्ने भनेको आकाशे पुल रहेछ। यो ग्रेट वाल जस्तो पुलमा चढेर हाम्रो भेट त भयो। भेट हुने बित्तिकै I love you भनी, अब यस्तो राम्रो केटीले I love you भनी, म त खुसीले पागल भएँ सर। अनि एकछिनपछि फेरि बोल्नै छोडी, किन भनेको पागलसँग को बोल्छ अरे। अनि मलाई त्यो दिनदेखि यो जोडी भन्ने चिज पिँढीकै मन पर्दैन क्या। त्यही भएर म दाल भात होइन भात मात्रै खाएर सुत्दिन्छु, सुत्दा पनि एउटा आँखा मात्रै चिम्लेर सुत्दिन्छु। मलाई जोडी भन्ने चिज मात्रै होइन, जोडी 2 4 6 8 जस्तो जोडी नम्बर पनि मन पर्दैन। त्यही भएर जज पनि 3 जनालाई मात्रै देखिरहेको छु। हुन त रिचा म्यामलाई कसले पो जज देखाएछ र। यो नम्बर मन नपराउने चक्करमा एक प्लेट मोमोमा $10 दियो भने म $9 खाएर $1 छोडिदिन्छु। अनि फेरि सम्झिन्छु मोमो हो यार यो त, ए भरे साथीको $3 खाएर 13 बनाइदिन्छु। यही जोडी मन नपराउने चक्करमा अरू आइफोन किन्नको लागि किडनी बेच्छन्। जोडी मन नपराउने चक्करमा मसँग अलरेडी आइफोन हुँदा हुँदै मैले किडनी बेच्थेँ। अनि अस्ति दिपा आउँदाखेरि मैले दिपकलाई छोडेर दिपासँग मात्रै फोटो खिचिरहेको छु। बिचमा फेरि फ्याट्टै म जोडी याद आयो, सेट, जोडी फुटाउने काम मबाट सम्भव छैन। म जोडीलाई मैले त के भगवान्ले पनि फुटाउन सक्दैन। Thank you.
मेरो त झन्डै जवानी ब्लास्ट भएको, तपाईँहरूले कस्तो नसमातेको। हाई मनोज सर, तपाईँ त ठ्याक्कै बेहुला जस्तो देखिनु भएको छ नि।
मेरो नि बिहे भएको छैन, तपाईँको नि दुईटा बिहे भएको छैन, के छ विचार? को हो त्यो चचिचाउने? हेर्नु न मक्ख पर्नु भएको हाम्रो सन्तोष हजुरबा। रिचा म्याम, मेरो नि बिहे हुँदैछ नि, तपाईँलाई नि कङ्ग्रेचुलेसन, मलाई नि कङ्ग्रेचुलेसन।
हजुर। वाह, अनि
तर मलाई कस्तो डर लागिरहेछ, तपाईँले बिहे गर्ने केटा र मैले बिहे गर्ने केटा एउटै पर्यो भने।
किन?
ओ my God. Pradeep sir, तपाईँ र म चाहिँ जात्रा गर्नुपर्छ है।
हजुर।
प्रदीप सर, एकचोटि मेरो नाम सोध्नु न।
हजुर, के नाम हो तिम्रो? भन न।
मेरो नाम हो
के भन न, के नाम हो तिम्रो?
फेरि एकचोटि सोध्नु न। मेरो नाम हो वास्तवमा अम्बिका राई हो, सर्टकटमा हो भनेदेखि के हाँसिरहने। तर मेरो नाम 2 सेकेन्ड भयो चेन्ज भएको। मेरो नाम हो अम्बिका गजुरेल। तर हिमेशले जित्यो भने पन्त नै हुनसक्छ है, भट्टराई नै हुनसक्छ जात्रा खेलाउनु भयो भने।
ओ।
मसँग त कन्टेन्ट कति धेरै छ नि, मैले त यस्तो गरेँ नि कन्टेन्ट आउँछ, मैले त यस्तो गरे पनि नजिम्कै। तर तपाईँहरूलाई सुरुमा एउटा सल्लाह दिन्छु है, म जस्तै राम्री देखिन, मेरो जस्तै अदा ल्याउन तपाईँहरूले पनि गर्नुपर्छ। म भन्दैछु त नि, कति आतुर भएकै बुढा। म जस्तो राम्री देखिन तपाईँहरूले गर्नुपर्छ। बिहान गर्नु, बेलुका गर्नु, सुत्ने बेला गर्नु, उठ्ने बेला गर्नु, चुकी लाएर गर्नु, खाटमा गर्नु, भुइँमा गर्नु, जङ्गलमा गर्नु, कसैले नदेख्ने ठाउँमा गर्नु, बाबा रामदेवको योग हो, जहाँ गर्दा पनि हुन्छ। म त यहीँ गर्छु। खासमा के हामी महिलाहरूलाई मात्र कति समस्या छ, कति गाह्रो छ भन्छ नि, तर बिचरा पुरुषहरूलाई नि कति कुरामा गाह्रो छ नि। है केटा हो, हामीलाई बिहे गर्यो, बिहे गरेको दिन कति राम्री हुन्छौँ, बिहान हेर्दा बुढाहरू तर्सिन्छन्। अनि के हामीलाई होइन पट्याउन नि कति गाह्रो हुन्छ नि त। तर अहिले त 2-3 किलो प्याज ल्यायो भने हामी पट्टिन्छौँ। अनि हामीले फोन गर्छ कि हेलो बेबी, के छ बेबी, बेबी है। तर बिचराहरूलाई थाहै छैन तिनीहरूको नाम हाम्रो मोबाइलमा बुङ्गा नम्बर 4, मुर्गा नम्बर 2, रिचार्ज कार्ड, तिनीहरूलाई थाहा पायो भने कति गाह्रो हुन्छ नि। भन्नु न।
रिचार्ज कार्ड रे।
प्रणेशले आँखा झिम्काको मोरा। हामी केटीहरूलाई मानिसहरू कति छिटो सहयोग गर्न खोज्छ कि हामी स्कुटी चलाएर गइरहेका हुन्छौँ, ट्राफिकले हामीलाई रोक्छ, हामीसँग लाइसेन्स नि हुन्न, बिल बुक नि हुन्न, तैपनि हामीले के हेलमेट खोलेर सर एकचोटिलाई मिलाइदिनु न प्लिज भन्ने बित्तिकै मिलाइदिन्छन् कि। एक दिन एउटा घरमा के सासु बुहारी झगडा गरिरहेको थियो, सासूले भन्दै थियो कि होइन बुहारी यो भित्रको मेच कसले भाँचे? आमा तपाईँको छोरासँग झगडा पर्यो, तपाईँको छोरा रिसाएर मेच पनि भाँचिदिनु भयो भनेको है। अनि त्यसपछि फेरि एकछिनमा के होइन बुहारी त्यो भित्रको खाट चाहिँ कसले भाँच्यो नि? आमा तपाईँको छोरा र मेरो फेरि बेलुका सहमति भयो नि रे। अनि यो सोमा म आउँदै थिएँ है, मलाई केटाहरूले के ओ बहिनी भनेर जिस्कायो, मैले हेरिनँ के, मलाई मन पर्दैन नि त बहिनी भनेको। अनि एकछिनपछि दिदी भन्यो मलाई मन परेन, काली भन्यो नि मन परेन कि। अनि म त्यसरी फेरि टक्क पछाडि फर्केँ है। यसरी पछाडि फर्किँदा केटाहरू घुरेर नहेर है, यसरी हिँडिरहेको थिएँ टक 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 होइन। अनि त्यसपछि विशालले डार्लिङ भने म त।
Thank you.